नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले तपाईहरुलाई यस्तो सुन्दर ठाउँ अनि सुन्दर ताल अनि कञ्चन पानी कलकल कलकल गरिरहेको यो पोखरी देखाइरहेको छु। र यो पोखरीको नाम ठाउँ भन्नुभन्दा पनि पहिला यो वरिपरि डाँडा छ, सुन्दर डाँडा, अत्यन्तै हरियाली है, यो डाँडा काँडा रहेको छ। अनि यहाँ यसरी सुन्दर आकर्षक घरहरू पनि यहाँ बनेको छ। एक जोडी चटक्क परेर यहाँ बसिरहेछ एक जोडी घर भने यहाँ सिमेन्टीको पर्खालले यो अत्यन्तै बलियो पर्खालले यहाँ ड्याम्म थुनिएको अवस्थामा यो ताल यहाँ रहेको छ। अनि यी होचा होचा डाँडाहरू अनि बीचमा यहाँ टापु जस्तो डाँडाहरू पनि यहाँ रहेको छ। यहाँ पछाडि देखिरहनु भएको छ यो टापु जस्तो। अनि त्यसपछि उतापट्टि पनि होचा होचा डाँडा तर बाक्लो जङ्गलहरू देखिन्छ यहाँ। अब यहाँ बाक्लो जङ्गल नहोस् पनि किन, यहाँ जङ्गल काट्न पाइँदैन, रुख काट्न पाइँदैन, दाउरा काट्न पनि अब समय समयमा मात्रै पाइन्छ होला, जुन बेला मन लाग्यो त्यो बेलामा पाइँदैन। नेपालको धन हरियो वन अब यो हाम्रो नेपालको सम्पत्ति हो। त्यसैले अब जुन बेला भन्यो त्यही बेलामा काटकुट गर्न पाइँदैन यहाँ। यो चाहिँ अब निकुञ्ज क्षेत्र पर्छ। यहाँ विभिन्न जनावरहरूको वासस्थान रहेको छ अनि विभिन्न चराचुरुङ्गीहरूको बास पनि यहाँ रहेको छ अनि रहेको हुन्छ जङ्गल भएपछि। र म आज यहाँहरूलाई एउटा अत्यन्तै नजिकको ठाउँ भन्दा पनि 3-4 घन्टै लाग्दो रहेछ। अत्यन्तै नजिकको ठाउँ, अब बाटो राम्रो भएदेखि त अझ छिटो हुने थियो, तर बाटो चाहिँ अब कच्ची बाटो छ, गान्द्राङ गुन्द्रुङ। म बिहान 6 बजीतिर हिँडेको म बसेको एरियाबाट, म बस्ने एरिया भनेको सिंहदरबारको आसपास हो। र म यहाँ 8 बजे 8:30 बजीतिर आइपुगेको थिएँ। त्यति बेला चाहिँ यहाँ पुरै तालै पुरा कुहिरोले ढाकेको थियो क्या, पुरै कुहिरोले ढाकेको थियो, केही नदेखेको। म त के गरौँ के गरौँ, अब फर्केर जाउँ कि अब बसौँ कि जस्तो भएको थियो। अनि बिस्तारै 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 त्यो बादल हट्दै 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 गयो है। अनि बिस्तारै बिस्तारै पानीको सतहहरू पनि टक्क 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 अलिअलि अलिअलि देखिन थाल्यो। अनि पछिबाट चाहिँ अब छर्लङ्ग घाम पनि लाग्यो। त्यसपछि पानीमा डाँडा काँडामा लागेको बादलहरू पनि बिस्तारै हट्दै गयो र यो पानीको सतहहरू, यो तालको सतह यसरी देखियो। र यो तालको सतह देखिएपछि म यहाँसम्म आएको चाहिँ खेरो नजाने भयो भन्ने मलाई लाग्यो। र यहाँहरूलाई पनि यो सुन्दर ताल, अब बादलले छोपिएको ताल देखाउनुभन्दा यो सुन्दर ताल यसरी देखाउनु पाउँदा यहाँहरूलाई पनि अलिकति खुसी मिल्छ कि भन्ने सोच राखेर नै यो एकछिन पर्खेर कुरेर पनि यो ताललाई मैले यहाँहरूलाई देखाएको छु। र यो ताल चाहिँ कहाँ पर्छ, कुन ठाउँमा पर्छ, के ताल होला भन्ने यहाँहरूलाई सुन्न हतार लागिसकेको पनि होला। र यो हतारलाई म सकेसम्म चाँडै नै मेटाउने छु। र म यहाँ यसरी अब बसेर यहाँहरूलाई यो ताल यसरी घुमाएर देखाइरहेको छु है, यसरी त्यो देखाइरहेको छु। अब यो ताल चाहिँ कहाँ हो, कुन ठाउँमा हो भनेदेखि चाहिँ यो जिल्ला काठमाडौँ, गोकर्णेश्वर नगरपालिका, अब यो वडा नम्बर चाहिँ ठ्याक्कै यति नै हो भन्ने चाहिँ अब सकिएन।
मेरो विचारमा एक हो कि जस्तो पनि लाग्छ, अब अन्दाजको भरमा भन्ने कुरो भएन। अनि अब यहाँ कुनै स्थानीय व्यक्तिहरू पनि यो ठाउँमा भेटिएन। त्यसले गर्दाखेरि यो जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिकामा पर्ने र वडा नम्बर चाहिँ अब ठ्याक्कै यति हो भन्न अब सकिएन। र यो चाहिँ अब नजिकै नुवाकोट जिल्ला पनि पर्न सक्छ है। यो लगभग नुवाकोट र काठमाडौँको सिमानामा यो ठाउँ पर्छ। र यो तालको नाम चाहिँ, यो ड्यामको नाम चाहिँ ढाप ड्याम। यो चाहिँ यो तालको नाम ढाप ड्याम भन्दो रहेछ। र यो ढाप ड्याम चाहिँ यो कुनै प्राकृतिक नेचुरल ड्याम चाहिँ होइन, यो मानव निर्मित ड्याम हो। यो हेर्नुहोस् त कत्रो छ है गाह्रो, यो पुरै ठ्वाक्कै यो चाहिँ पानी ट्वाक्कै उत्तरले त्यो उस तलबाट उठाएर नि उ त्यो गहिरो ठाउँबाट पुरै हाइट उठाएर यसलाई ठ्याक्कै बारेर चाहिँ यो ड्याम बनाएको छ। यो मानव निर्मित ड्याम हो। यसको गहिराइ 24 देखि 25 मिटरसम्मको छ भन्ने सुनेको छु। र यसको लम्बाइ चाहिँ त्यो परबाट त्यो पर सेतो सेतोबाट पनि अझै यतापट्टि यतापट्टि छिरेको छ क्या। त्यहाँदेखि यहाँसम्म यसको लम्बाइ 170 75 76 जति यसको लम्बाइ रहेको छ भन्ने पनि सुनेको छु। र यो ड्यामदेखि ठक्क पारिपट्टि हेर्नुहोस् हिमाल पनि देखिएको छ। यो यस्तो सुन्दर ठाउँमा रहेको छ यो ताल। अनि यहाँहरू पनि यो तालमा आउनुहुन्छ भने मोटर बाटोको सुविधा रहेको छ। अब मोटर चाहिँ रोडको गाडी चल्दैन, अब आफैले आफ्नै गाडी मोटरसाइकल बाइक साधनहरू छ भने यहाँ सजिलै आइपुग्न सकिन्छ। अनि अब यी आइसकेपछि यो तालको वरिपरि डुल्ने, घुम्ने, हेर्ने होइन। अनि त्यसपछि चाहिँ यो सुन्दर तालको अवलोकन गर्ने। यति भन्दै यहाँहरूबाट अब यसो ताल सरर देखाइदिन्छु है त। त्यो ताल छ है। अब भरे भरे त पुरा हावा लागेर यो पानी त छङ छङ यस्तो आवाज आउँछ जस्तो छ। अहिलेदेखि त सुरु हुन थाल्यो। अनि यता माथि हरियाली जङ्गल। र यति भन्दै मैले ढाप ड्यामको सम्पूर्ण जानकारी र यो ढाप ड्याम कस्तो छ भन्ने बारेमा यहाँहरूलाई पुरा भिडियो देखाएँ। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।